नमस्कार, KTMkhabar.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 चुनीखेलमा रहेको पिक पोइन्ट एकाडेमीको यो प्राङ्गणमा रहेको छु र जहाँ आज पिक पोइन्ट एकाडेमीले फागुन 25 गते आफ्नो 16औं वार्षिकोत्सव तथा सानो संसार भाग 5 कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पिक पोइन्ट एकाडेमीका vice principal Mahesh KC sir हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। महेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
कार्यक्रम चलिरहेको छ सर। बिहान हामीले लगभग लगभग 10:30बाट सुरु गरेको कार्यक्रम अहिले घडीले लगभग लगभग 3:15 भएको छ। हामी अलिकति केही ढिलो भयौँ, तैपनि रमाइलो तरिकामा भइरहेको छ सर।
अब विशेष गरी आजको कार्यक्रमको आकर्षणहरू के रहन्छ?
आज यो हामीले नेम 16औं एनुअल फङ्सन, जस अन्तर्गत प्राइमरी अथवा किड्सको 5th event हो यो। र यसमा चाहिँ हामीले कार्यक्रमलाई दुईवटा सेक्सनमा डिभाइड गऱ्यौँ। सुरुको फर्मल सेसन थियो, त्यसपछि हामीले इन्फर्मल सेसन, इन्फर्मल जसलाई हामीले कल्चरल सेसन भन्छौँ, यसमा वर्ष दिनभरि स्टुडेन्ट्सले आफूले सिकेका जानेका एक्स्ट्रा एक्टिभिटिजहरू र विभिन्न एकाडेमिक नन एकाडेमिक होइन विभिन्न अवार्ड्सहरू त्यो रिसिभ गर्ने, सँगसँगै डान्स, म्युजिक, स्काउट, ड्रामाका विभिन्न प्रेजेन्टेसनहरू गर्ने, यही नै सम्भवतः मुख्य आकर्षण केन्द्र यही रहेको छ सर।
केहीको क्युरियोसिटीको विषय रहन सक्ला, सानो संसार विशेष गरी कस्तो कार्यक्रम हो भन्ने खालको कुराहरू पनि रहन सक्ला, के भन्नुहुन्छ सर यहाँ?
हजुर सर, हामी सानो संसारको पाँचौँ श्रृङ्खलामा छौँ अहिले। यो कार्यक्रम विशेष गरी सानो संसार, सानो भन्नाले स्मल होइन, किड्सलाई रिप्रेजेन्ट गर्ने हिसाबमा हामीले यसलाई यो एउटा सिम्बोलिक वर्ड युज गरेका हौँ। यसमा क्लास 5सम्म, आज विशेष गरी क्लास 5सम्मका भाइ बहिनीहरूले आफ्ना प्रतिभाहरू देखाउने, एउटा सेकेन्डरी स्कुल चलाउँदै गर्दाखेरि एउटा समस्या के भइदिँदो रहेछ भन्दाखेरि हामीले भोगेको प्रायः जसो हरेक एक्टिभिटिजमा सिनियर स्टुडेन्ट्स जुन सेकेन्डरी लेभलका, अझ हामीले यहाँ भनौँ न 8, 9, 7का भाइ बहिनीहरूको अलिक बाहुल्यता रहने, अनि प्री प्राइमरी लेभलका जसमा एसकेजीसम्मका होइन प्री लेभलका र प्राइमरी लेभलका भाइ बहिनीहरूले चाहिँ आफ्ना प्रतिभाहरू देखाउन नपाउने क्या, पाए पनि तपाईँको एउटै प्यारेन्ट्स डे एउटै एनुअल फङ्सनमा त्यो नअट्दो रहेछ। अनि हामीले चाहिँ जेनरली एउटा ट्रेन्ड के सुरु गऱ्यौँ भन्दाखेरि एभ्री इयर 1 इयर सानो संसार अनि अर्को नेक्स्ट इयर सिनियरको प्यारेन्ट्स डे। अब त्यो सिनियरकोमा चाहिँ जुनियरको पनि केही पर्फर्मेन्सहरू रहन्छ, तर यो सानोमा चाहिँ सिनियरको खासै पर्फर्मेन्स रहँदैन। विशुद्ध जुनियर भाइ बहिनीहरूले अहिले पनि यहाँ तपाईँले देखिराख्नु भएको छ होइन, क्लास 5 अनि प्री लेभलका भाइ बहिनीहरू, नर्सरी क्लासका स्टुडेन्ट्सहरू अगाडि गएर ऱ्याम्प वाक, अगाडि गएर डान्स, अगाडि गएर ऱ्याम्स होइन, यो प्रेजेन्टेसन गर्ने, अनि साना कोपिला है, साना भाइ बहिनीहरू, साना कोपिला जुन फुलका थुङ्गाहरू जस्ता छन्, यी बाबु नानीहरूको एउटा प्रेजेन्टेसन गर्ने भए भएर यसलाई सानो संसार भनेर नाम दिएका छौँ। सरले भने जस्तै धेरैले सोच्नुहुन्छ, सोध्नुहुन्छ सानो संसार यसले के रिप्रेजेन्ट गर्छ, खास सानो संसार गर्दा यो आजको दिन उनीहरूको लागि हो, यो संसार आजको दिन तपाईँहरूको लागि मात्र समर्पित भनेर हामीले आज सानो संसार भनेर राख्ने गर्छौँ सर।
अब आज कार्यक्रमलाई केन्द्रित गरेर को कसलाई निम्ता गर्नु भएको छ सर?
आजको कार्यक्रममा हामीले विशेष गरी प्रमुख अतिथिको रूपमा प्रदेश सभासद 3 नम्बर प्रदेशको मान्य सभासद कुसुम कुमार कार्की उहाँलाई प्रमुख अतिथि, अनि हाम्रो ओडाको बुढानीलकण्ठ 13 वडा नम्बर ओडाको वडा अध्यक्षलाई विशेष अतिथि, अनि एनप्याप्सनका साथीहरू, त्यसपछि स्याट क्लस्टरको साथीहरू, अनि ईशान का पदाधिकारीहरू, अनि के कोअपरेटिभ, अनि हाम्रो यहाँ क्षेत्रमा नयाँ ब्याङ्क नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, उहाँसँग हाम्रो फिनान्सियल ट्रान्जेक्सन भएको भएर उहाँहरूलाई पनि, र यस्तै समाजका अरू अग्रणी व्यक्तित्वहरू, हाम्रो विद्यालय व्यवस्थापन समितिमा रहनुभएका सरहरूलाई हामीले आज विशेष गरी कार्यक्रममा निमन्त्रणा गरेका थियौँ।
अब आज कार्यक्रमको समयावधि कति रहने, के अपेक्षा गर्नुहुन्छ?
सम्भवतः हाम्रो सोच कार्यक्रम 3:30-4को हाराहारीमा सक्ने थियो, तर अहिले हेर्दै गर्दाखेरि सम्भवतः त्यतिसम्म नसकेला। 4:30सम्मको हाराहारीमा हामी यो कार्यक्रमलाई अन्तिममा हाम्रो पुरस्कार वितरणको कार्यक्रम छ, यो पुरस्कार वितरण सँगसँगै यो कार्यक्रमलाई ऱ्यापअप गर्ने हाम्रो सोच छ सर।
अब विद्यालय स्तरमा यी यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
सरले सधैँ जायज प्रश्न गर्नुभयो, धन्यवाद प्रश्नको लागि। वास्तवमा स्कुल एउटा ठाउँ जहाँ भाइ बहिनीहरूले अध्ययन गर्ने एउटा थलो, प्रमुख थलो हो। तर विद्यालय अब त्यति परिधिभित्र मात्र विद्यालयको डेफिनेसन सायद सीमित रहँदैन। यहाँभित्र बालबालिकाको चौतर्फी विकास, उनीहरूमा रहेका प्रतिभाहरू, उनीहरूमा रहेका विभिन्न क्षमताहरू एउटा अभिवृद्धि गर्ने, यो भनेको एउटा ठाउँ यस्तो भइदियो, यस्तो बनेको छ आजको दिनमा, एउटा बालक भोलि भविष्यमा गएर के बन्छ त भन्ने कुराको रिकग्नाइज गरिदिने, त्यो देखाइदिने र उसलाई त्यतातिर मार्गदर्शन गर्ने यो ठाउँ स्कुल हो। र यस्ता खालका क्रियाकलापले भाइ बहिनीहरूलाई स्टेजमा जाने, स्टेजमा गएर आफ्ना प्रेजेन्टेसनहरू दिने। एउटा बच्चा पढाइमा कमजोर भए पनि नृत्यमा राम्रो हुनसक्छ, एउटा बच्चा स्टडीमा कमजोर भए पनि ऊ गायनमा राम्रो हुनसक्छ। मेरै विद्यालयमा मैले देखेको छु, सायद सम्भवतः धेरै विद्यालयमा यो अध्यापन गर्ने साथीभाइहरू हामीलाई थाहा छ। त्यस कारणले यस्ता प्रतिभाले बालबालिका, यस्ता खालका कार्यक्रमहरूले बालबालिकामा रहेको अन्तर्निहित प्रतिभालाई अगाडि बढाउने, प्रस्फुटन गर्ने, उनीहरूमा रहेका केही अप्ठ्यारापन जस्तो स्टेजमा जानलाई डराउने खालका कुराहरूलाई हटाउने, अगाडि गएर बोल्ने कुराहरू छन्, यसले कन्फिडेन्स लेभल बिल्डअप गर्ने, एउटा लिडरसिप डेभलप गर्ने होइन। साथसाथै अभिभावकहरूले पनि आफ्नो बाबु नानीले स्कुलमा आइसकेपछि के कुरा सिकेछन् त, कति अभिभावकलाई थाहा हुँदैन। अझै पनि हाम्रो जस्तो यो ठाउँमा रहँदै हेर्दै गर्दाखेरि कति धेरै अभिभावकहरूलाई स्कुलमा यो यो एक्टिभिटिज पनि मेरो छोराछोरीले गर्नुहुन्छ र गर्छन् र भन्ने जस्तो परेको हुन्छ होइन, मेरो छोराछोरीले सक्दैनन् भन्ने जस्तो परेको हुन्छ। हो, ती कुराहरू पनि होइन, तपाईँका बाबु नानी पनि यति अगाडि छन्, यति राम्रो छन्, यी कुराहरूमा यसरी अगाडि बढ्न सक्छन् भन्ने कुराहरू देखाउनको लागि, त्यो कुराहरू सो अप गर्नको लागि भए पनि यस्ता कार्यक्रम आवश्यक जस्तो लाग्छ मलाई।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सर आइदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद। यो अभिभावक दिवसको यो कार्यक्रम, विशेष गरी अभिभावक दिवस भन्दा पनि 16th annual function यो प्रोग्राम चलिरहेछ। यसमा आउनुभएका सम्पूर्ण अतिथि, अभिभावक, साथ दिने विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू सबैलाई एकदम धन्यवाद, हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तिममा यो आजको दिनमा मेरा सम्पूर्ण अभिभावकहरू कार्यक्रमको अन्तिमसम्म बसेर भाइ बहिनीहरूको प्रतिभाहरूलाई चाहिँ अवलोकन गर्नुहुनेछ भन्ने अपेक्षा गर्छु र विशेष गरी केटिएम खबरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, हस्, thank you sir.
Thank you sir, thank you. KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ पिक पोइन्ट एकाडेमीका भाइस प्रिन्सिपल महेश केसी सरसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि स्थलगत संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्,